सबैलाई नमस्कार। आज चाहिँ वैशाखको 12 गते, 13 गते। आज चाहिँ हाम्रो कुल पूजा भनेको होइन, कुल पूजा गर्न जाने भनेको। आजको मौसम त कस्तो छ के, हेर्नुहोस् न गाइस, कस्तो मौसम छ। यस्तो मौसममा कसरी पूजा गर्न जाने? यस्तो मौसम छ, यस्तो जाडो, पाँच बजेर अँध्यारो भएको छ। अहिले 7 बज्यो, यस्तो छ। अघि उज्यालो भएको थियो, अहिले अँध्यारो भयो। यस्तो मौसम छ, अब के गर्ने? फाइनली मौसम खुलेको छ। अब हामी चाहिँ जाने तयारी गर्छौँ। हामी चाहिँ जाने तयारी गरिरहेछौँ। सामान प्याकिङ हुँदैछ। हामी जान लाग्यौँ। हामी चाहिँ अब जाने तयारी, हामी जान लाग्यौँ सबैजना, कोही गाडीमा, कोही बाइकमा। ल, हामी आइहाल्छौँ है, हामी बाइकमा पछि पछि आउँछौँ। ल, हामी लाग्यो। 5 दिनमा पूजा गर्न हुन्छ कि हुन्न भनिदिनुहोस् त गाइस। म 5 दिन केही छैन। तेल हाल्न लागेको। बाटोमा छौँ। अगाडि लास देखेको होइन, लासमाथि दुईटा छोरीहरू त्यहीमाथि सुतेर बसेको थियो लासमाथि। त्यो देखेर आँसु आयो। मन थाम्नै सकेन। तर पनि मान्छेहरू कस्तो रिस राग झै झगडा। मरेर जाँदाखेरि त्यसलाई किन झगडा गर्नु पर्यो, किन रिस राग गर्नु पर्यो, अरूलाई असर नगरिकन बाँचे त भइगयो। मलाई चाहिँ त्यस्तो लाग्छ, तर हुँदैन रहेछ, सकिँदैन रहेछ, कसैको नराम्रो नभने पनि हुँदो रहेछ। यस्तै छ। सबैको राम्रो हुन सकु भनेर बाँच्ने प्रयास गर्छु, तर सक्दिनँ।
हामी बाटो बिर्सेर कहाँ कहाँ पुगेको। दाईहरू आएर बसिसक्नु भएछ सबैजना। हाम्रो ठुली आमा, हाम्रो जेठानी दिदी। मैले यहाँ बिल मैले एउटा राखेको थिएँ, त्यो चाबी झिक्दा झरेछ क्या हो।
अब के गर्ने त?
दिदी दर्शन दर्शन भाइ। ल हामी आइपुगेका छौँ। मेरो भ्लगमा स्वागत छ है। हाई हाई भन दाई, हाई भनिदिनु त। बेबी।
त्यही गरेर त मोटरसाइकल नल्याएको भने हामीले।
भिरौला फले रहेछ।
रामुको त्यो हिजो भने मगर रामै।
के हो मैले नचिनेको कुरा, यस्तो खोस्टा हुँदो रहेछ है।
हामी उहाँ पुलमा पुग्यो भने फेरि उसले पनि बाटो बिर्स्यो, मैले पनि बिर्सिदिएछु।
हाम्रो जेठानी दिदी भर्खर आउनु भएको छ।
हरायो, घरमा थिएन।
बाबु हाई, दाई हाई। मेरो काम चाहिँ मोबाइल तेर्साउने है, मेरो काम मोबाइल तेर्साउने मात्रै हुनेछ है आज। हाम्रो छोराहरू नातिनीहरू आए। के छ नातिनी? खै त नातिनीहरू बोल्दै बोल्दैनन् यहाँ भ्लगमा। बोल त यहाँ। खै आन्टीलाई नमस्कार छैन।
धेरै मोबाइल हेर्नु पर्ने।
मोबाइल छ मान्छे छ, मोबाइल छैन
छैन मान्छे छैन।
नदौड्यो है, बहिनीलाई नदौडो है।
सबै आफ्नो आफ्नो। म चाहिँ यस्तो खुर्सानी काट्दैछु।
मैले नानीलाई सँगै लाएर आऊ भन्दा नटेर त्यस्तो मेरो टाउको माथि।
रेडी भएको छ। ए काँक्रो काट्न बाँकी
सेलरोटी भए त भइहाल्यो।
किन निभाइदिनु भयो त है? यहाँ रोटी पकाउने हो, नबाल्नु ननिभाउनु।
खाना बज्यो अब।
तयारी।
मेन रुखको फेरि हामीले रुख के रुख छ? केराको तर केराको गुटमा त होइन होला है गर्ने।
दिदीले सेलरोटी पकाउँदै हुनुहुन्छ। सेलरोटी बन्यो।
त्यही भएर मन्दिर बनाउँदै ल हाम्रोमा यतातिर
सेलरोटी पकाउनु लाग्नुभएछ।
अब एकै ठाउँमा आइराख्ने सदाबार।
नाच्देऊ न छोरी, तिमी नाच्देऊ न। तिम्रो फ्यान हो के म, तिम्रो फ्यान हो के?
त्यो ठुलो मम्मीले भोलि पर्सि पूजामा आउँदा कति माया गर्नुहुन्छ, थाहा छ कि थाहा छैन?
आउँदैन, दोकानमा आयो।
चिनेकै छैन के बिचरा ऊ 4 महिनाको।
कराई कराई मासु।
हो के हो, दुईटाकै हो।
दुईजना कसले जित्छ है त? कसले जित्छ? हात चाहिँ नहाल, हात चाहिँ नहाल। यहाँ हेर्नु न, यहाँ हेर्नु। यिनीहरूको जोड यिनीहरूको
मेरो।
म सकिनँ, म सकिनँ।
मेरो
मैले यहाँ काँक्रो काट्दैछु अचारको लागि।
भित्र बसेर हेर फेरि।
त्यसरी राख्नु हुँदैन, अहिले दौड्यो भने के गर्छ?
तिम्रो तिनवटा बच्चा हो?
त्यही त भनेको नि।
एउटा त्यो एउटा छोरा होइन,
हाम्रो पूजाको
मम्मी त्यहाँ बस्नु त्यही हो नानी बाबु।
त्यो मभन्दा पछाडिको चाहिँ को छ?
आज पानीले गर्दा यस्तो ढिलो भयो,
उसको पछाडि भर्खरको थियो त बच्चा।
1, 1:30 हुन लागिसक्यो, अहिलेसम्म भएन। उता पूजा हुँदैछ।
दुईटा हो, तिनवटाहरूको पछाडिको जस्तो लाग्छ।
पूजा सकेको छ, हामीले टिका लाउनु।
खानेकुरा किनेर खाने त्यो फुलटिपा फुलटिपा।
यो जति बाटो त छ जिन्दगीमा भने आमा बाउले त्यसलाई हेरिराख्नु, पछि ठुलो भयो त आमा बाबु त उसलाई
त्यो तल खुलाम न, खुलाम, पानी भइसक्यो।
बाबुलाई।
आयुष ए एन्जो।
दिदीलाई बडा नहतार फेरि।
लाऊ अङ्गुर खान तितो हुन्छ कि?
हिजो हिँड्नु भनेको यो जाँगरी। यसको प्रसाद बुढी।
ठुलो माग न।
खोइ बोलाउ त दाइले, को कोलाई हो? ए बच्चाहरूलाई नि के
रोटी कति भयो?
कति भोक भोकै राख्नु त है बच्चाहरूलाई पनि।
अँ, मेरो त यो हो किरणको हो कि ऊ त्यो ठुलो र ऊ त्यो सानो किरण।
त यहाँ पकाएको पकाइ हुनुभयो।
ठिकै छ।
हजुर पकाइरहने, हामी खाइरहने भएन नि त।
पकाउन नि पर्यो, खाना नि पर्यो।
पर्यो पर्न त। म त दिदी सँगसँगै खाम्ला है।
ल ल ल।
ए रोटी खान लाएँ मैले, रोटी खान लाएँ। हेर्नुहोस् गाइस रोटी। त्यो नानीलाई नि आउँदो रहेछ त सेलरोटी बनाउन, मलाई मात्रै आउँदैन भाइ।
भातको सातो खुवाइदिन्छ कि प्याज, अनि के खुवाइएको भन्छ प्याज भनिदिने।
कति रमाइलो बुढाहरू। तिमीहरू नाच्ने कतिखेर हो त नि?
अनि त्यो आयुषले एन्जलले भात खुवाइदिएर भनिदिए, आफूले त खुर्सानी टोकेर दिने अनि खाँदा त पिरो हुन्थ्यो।
यिनीहरूको चर्ती गला यहाँ यी मोबाइलको भूतहरू। ल हेर,
भन्ने पनि नाचेर देखाइदियो भन्नु न।
खै नाच न तँ मोबाइल हेर्नुभन्दा त।
सबै एकदम
हेर अझ नआइरे। यस्तो यस्तो
यो तिल।
अचार खुर्सानी नि मैले त लाम्चो बनाइदिएको चिरेर।
ल ल ल हाल्छु कि राम्रो भयो।
दिदीले बनाएको अचार, यी अचार बनाउने मान्छे यस्तो खतरा मिठो भयो कि A1
धेरै
खायो भने डङरङ्गै ढल्छ।
भन्छ।
खायो भने टर्छ अरे मान्छे।
मलाई त
बुहारी नानीले अचार चाख्दैछिन्।
यो राख।
त्योभन्दा कोही त्यहाँ भित्र जानु न तातो छ भन्छ, कोही कुरै सुन्दैन।
सानो दिदी थियो कि मम्मीले कता राख्नुभयो?
पाँच होला नि मेडा दे त माइक।
हुन्छ होला, यो मुख कति राम्रो छ त
जसलाई नि बोल्ने मान्छे मन पर्छ।
लट्ठी मान्छे त अहिले त नाचेको
हामी चाहिँ टिकटक बनाउन लाग्यौँ यहाँ बुढाहरूको बच्चाहरूको।
सानीमाकोमा को नाचेको थियो र?
यता यो केटा मान्छेहरू यो काम गरिरह।
टालो झिक्न पाए त।
ल आऊ छोरी, तिमी के खाने?
अब हामी चाहिँ खाइवरी अब बिदा हुन लाग्यो, पानी परिरह। हामी चाहिँ जान लाग्यौँ। यस्तो पानी परेर बिजोगै हुने भयो, कसरी घर पुग्ने हो? कोही गाडीमा, कोही अटोमा, कोही बाइकमा। अरूलाई त भयो, बाइकमा जानलाई चाहिँ गाह्रो भयो।
रेनकोट भयो त ठिकै, रेनकोट नभए त माया
कसैलाई दिनु।
पर्स
Hello guys, this is
मैले भनेको स्कुटीमा सानो घन्टा छ भनेर।
के पायो?
अचार।
दाइलाई पायो भनेर सोधिनँ, के पायो?
के भन्नुभयो भने तपाईँले?
त्यो पाइसक्यो, पाइसक्यो, भइसक्यो,
तपाईँले के भन्नुभयो भने?
दिएन, दिएन, धन्यवाद, याद पर्दैन हो। मल्ला त्यो नचेप्नु।
ओइ, चल्ला हेर, कोही नसोधेको।
छोडिदिन्छ।
यो डन्डा लिएर जान थाल्नु भएको क्या?
डन्डा टेकेर के गरेको?
दाइको होला नि। खोइ त यस्तो नाच्ने भनेको त्यस्तै भयो। हाम्रो दाइ नाचेर हेर त देखाउनु।
दाइ यसो गर्नु है।
आज मजाको।
जाऊ, ए, तिमी पनि यसमा जाऊ अब।
वानीले के गरे?
म जान्छु कि बाइक अटो आउँदैन त, मम्मी गएको छैन।
अटो अहिले आमाले म चढाउँछु भनेर बसिरहेको छु।
डिस्कस।
तिमी जाऊ हेर, लिएर जाऊ।
आउँदैन आफूले आउनु बाइकमा।
बाइकमा भिज्छ भने त्यस्तो
मासु हो, केही हुँदैन।
कस्तो सबै छ त्यहाँ।
म त दुईटा मात्र लान्छु।
अलि लाने कता?
लिएर जाऊ, मनिका गइसक्यो अब।
भयो, भयो, पुग्छ दिदी।
दुईटा मात्र लान्छ।